आइसकेपछि केमा हुन्छ? उपसचिव, उपसचिव हुँदै तल्लो मातहतको निकायमा के हुन्छ? यो निर्देशन जारी हुने प्रक्रिया फलो हुन्छ। अर्थात् चाहिँ यो निर्णय भनेको, अर्थात् चाहिँ यो निर्णय, सरी, निर्देशन भनेको माथिल्लो तहबाट तल्लो तहतिर फ्लो हुन्छ। अर्थात् चाहिँ नेतृत्वले आफ्नो मातहतको सहायक कर्मचारीलाई चाहिँ के हुन्छ? सकारात्मक सल्लाह सुझावहरू प्रदान गर्छ। यो भनेको कुनै पनि लक्ष्य अनुरूप चाहिँ आफ्नो क्रियाकलाप सञ्चालन भएमा, अर्थात् चाहिँ लक्ष्य उद्देश्य अनुरूप उसका कार्यहरू आउट अफ ट्र्याकमा गएमा, त्यो आउट अफ ट्र्याकमा गइसकेका लक्ष्य अनुरूप अर्थात् उद्देश्यमुखी क्रियाकलापहरूलाई चाहिँ सञ्चालन गराउनको लागि चाहिँ राइट ट्र्याकिङ गराउनको लागि आफ्नो मातहतका माथिल्लो निकायले अर्थात् चाहिँ आफ्नो अन्तर्गत रहने सहायक कर्मचारीहरूलाई दिइने आदेश र सुमार्गदर्शनलाई के भन्छ? निर्देशन भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब दोस्रो कुरा छ हेर्नुहोस् त, यो पद सोपानमा आधारित हुन्छ। पद सोपान भनेको एउटा माथिल्लो तहले त्योभन्दा मुनिको तहलाई निर्देशन दिन्छ, न कि मुख्य सचिवले सिधै आएर उपसचिवले निर्देशन दिँदैन। यो पद सोपानमा आधारित रहेर चेन अफ कमान्डमा रहेर हाम्रो के हुन्छ? निर्देशन जारी हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। अब यो सिम्पल भाषामा तपाईँले निर्देशन बुझिसकेपछि हामीले अब के बुझौँ? एउटा नियन्त्रण भन्ने बुझौँ। अब नियन्त्रण, यो निर्देशनको कुरा आयो। अब निर्देशन आइसकेपछि अर्को छ नियन्त्रणको कुरा। हामी अब अर्को कुरा गर्छौँ, नियन्त्रणको कुरा गर्छौँ। सार्वजनिक व्यवस्थापनमा नियन्त्रणको कुरा। कुनै पनि सरकारी कार्यालयको, यो भयो सरकारी कार्यालय, सरकारी कार्यालय, यो सरकारी कार्यालयको एउटा के हुन्छ? लक्ष्य र उद्देश्य हुन्छ। यो कार्यालयको एउटा के हुन्छ? गोल हुन्छ, अर्थात् चाहिँ लक्ष्य उद्देश्य हुन्छ। हेर्नुहोस्, अब आन्तरिक राजस्व कार्यालय हो अर्थात् चाहिँ करदाता सेवा कार्यालय हो भने त्यो करदाता सेवा कार्यालयले एक वर्षमा कति राजस्व सङ्कलन गर्ने भन्ने कुरा चाहिँ के गरेको हुन्छ? लक्ष्य तथा उद्देश्य तोकेको हुन्छ। यो भनेको लक्ष्य तथा उद्देश्य। हेर्नुहोस् त, अब यो सरकारी कार्यालयको एउटा लक्ष्य र उद्देश्य हुन्छ। यो लक्ष्य र उद्देश्य परिपूर्तिको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन भएका हुन्छन्। विभिन्न क्रियाकलापहरू हेर्नुहोस् त, यहाँ भनेको अब विभिन्न क्रियाकलापहरू के हुन्छन्? सञ्चालन हुन्छन्। अर्थात् चाहिँ यो आफ्नो लक्ष्य उद्देश्य परिपूर्तिका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन हुन्छन्। त्यो क्रियाकलापहरूद्वारा यो सरकारी कार्यालयले आफ्नो लक्ष्य तथा उद्देश्य के गर्छ? परिपूर्ति गर्छ। अर्थात् चाहिँ लक्ष्य अर्थात् उद्देश्य चाहिँ परिपूर्ति गर्ने के राखेको हुन्छ? उद्देश्य राखेको हुन्छ। अब यो लक्ष्य तथा उद्देश्य परिपूर्ति गर्ने क्रममा पूर्व निर्धारित लक्ष्य तथा मानकहरूको प्रयोग गरेको हुन्छ। यहाँ विभिन्न सूचकहरू अर्थात् चाहिँ सूचकहरूको प्रयोग गरेको हुन्छ। हेर्नुहोस् त, यो सूचकहरूको प्रयोग गरेको हुन्छ यो लक्ष्य र उद्देश्य परिपूर्ति गर्नको लागि। जस्तै तपाईँले कर सङ्कलन गर्न पर्यो, यो कार्यालयले आन्तरिक करदाता सेवा कार्यालयले आफ्नो लक्ष्य अनुसारको कर सङ्कलन गर्ने उद्देश्य राखेको छ भने त्यो अनुसार विभिन्न करदाता शिक्षाका कुराहरू आउँछ। अर्थात् चाहिँ कुनै पनि कार्यालयले कर तिरेको छैन, बक्यौता छ भने बक्यौता जारी गर्न, कर तिर्नको लागि आदेश जारी गर्छ, चिठी लेख्छ, होइन? अर्थात् चाहिँ करदाता शिक्षा चाहिँ कार्यक्रम सञ्चालन गर्छ। अर्थात् चाहिँ उसले चाहिँ करको दायरा अर्थात् कर चुहावटलाई नियन्त्रण गर्न विभिन्न चाहिँ अनुगमन संयन्त्रहरू चाहिँ परिचालन गर्छ र यी विभिन्न सूचकको आधारमा उसले यी सूचकहरूबाट हामीले चाहिँ राज्य, हामीले लक्ष्य उद्देश्य हाम्रो कर सङ्कलन गर्ने लक्ष्य राख्यो भने त्यो लक्ष्य पूर्तिको लागि चाहिँ यी क्रियाकलापहरू मार्फत चाहिँ उसले चाहिँ यो लक्ष्य उद्देश्य चाहिँ परिपूर्ति गर्छ। हो, यो लक्ष्य उद्देश्य परिपूर्ति गर्ने क्रममा यो सरकारी कार्यालयले सञ्चालन गरेका अर्थात् पूर्व रूपमा लिएका सूचक क्रियाकलापहरू के हुन्छन्? अब प्रभावकारी हुँदैनन्, अर्थात् चाहिँ उनीहरूले पूर्व निर्धारित तोकेका लक्ष्य अनुरूप के हुन्छन्? सञ्चालन हुँदैनन् भने आउट अफ ट्र्याकमा गए। अर्थात् चाहिँ यो सरकारी कार्यालयले लिएका लक्ष्य उद्देश्य अब के भ्रष्टाचारजन्य क्रियाकलाप भए, अर्थात् चाहिँ त्यहाँ राजस्व चुहावट भयो। राजस्व सङ्कलन गर्ने क्रममा कुनै पनि अनुगमनकारी निकायहरूले अनुगमन गरेनन् भनेदेखि चाहिँ यो के हुन्छ? यहाँ चाहिँ आउट अफ ट्र्याकमा जान्छ, लक्ष्य र उद्देश्य अनुभन्दा अर्थात् पूर्व निर्धारित सूचकभन्दा बाहिर गइदिन्छ उसले सोचेको, सरकारी कार्यालय सोचेको क्रियाकलापहरू। अब के गर्न पर्यो? अब भनेको यो नियन्त्रण भनेको त्यही विधिहरूलाई प्रयोग गर्न अवलम्बन गरिने व्यवस्थापकीय क्रियाकलापको एउटा आयाम। अब चाहिँ पूर्व कुनै पनि सरकारी कार्यालयले पूर्व निर्धारित लक्ष्य अथवा उद्देश्य अनुरूप चाहिँ कुनै पनि आफ्नो क्रियाकलापहरू सञ्चालन भएन भने त्यो क्रियाकलापहरूलाई राइट ट्र्याकिङमा ल्याएर त्यो सरकारी कार्यालयको लक्ष्य तथा उद्देश्य परिपूर्ति गर्न अवलम्बन गर्ने व्यवस्थापकीय कार्यप्रणाली के हो? नियन्त्रण हो। हेर्नुहोस् त, नियन्त्रण।
अर्थात् चाहिँ नियन्त्रण कसरी काम गर्छ, अर्थात् चाहिँ नियन्त्रणका विभिन्न विधिहरू हुन्छन्। जस्तै चाहिँ नियन्त्रण भनेको कुनै दण्ड गर्नुपर्ने होला, कुनै सजाय गर्नुपर्ने होला, अर्थात् चाहिँ त्यहाँ चाहिँ प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्ने कुराहरू होला लगायतका विभिन्न व्यवस्थापन मार्फत के हुन्छ, यो राइट ट्र्याकिङमा ल्याउने कोसिस गरिन्छ र त्यो आउट अफ ट्र्याकमा गएको विषयवस्तुलाई चाहिँ अर्थात् लक्ष्य उद्देश्यमुखी बनाउन चाहिँ व्यवस्थापकीय कार्यप्रणालीको अवलम्बन गर्छ, जसलाई नै हामीले के बुझ्नुपर्ने हुन्छ, नियन्त्रण भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यति नियन्त्रण बुझिसकेपछि तपाईँहरूले अलिअलि बुझिहाल्नुहुन्छ। अब नियन्त्रण पछिमा अर्को कुन छ, समन्वयको कुरा गएँ। अब समन्वयको कुरा हेर्नुहोस् त, नियन्त्रण पछि छ समन्वय। अब कुनै पनि सरकारी कार्यालयले हेर्नुहोस् त, अब कुरा गरौँ समन्वयको। हेर्नुहोस् त, समन्वयको कुरा गरौँ है। अब यो समन्वय हेर्नुहोस् त, समन्वयको कुरा हेर्नुहोस् अलिकति समन्वय है। यो समन्वयको कुरा के छ भनेदेखि समन्वयको कुरा अब हामीले नियन्त्रण गर्यौँ नि, हो नियन्त्रण गर्दाखेरि अर्थात् चाहिँ अब सरकारी कार्यालय पूर्व निर्धारित लक्ष्य अनुरूप अर्थात् उद्देश्य अनुरूप पूर्व निर्धारित सूचक अनुसार चाहिँ आफ्नो क्रियाकलाप सञ्चालन गर्न सकेन, अर्थात् चाहिँ त्यो आफ्नो पहिले पूर्व निर्धारित लक्ष्य अनुरूप चाहिँ क्रियाकलाप सञ्चालन हुन नसक्दाखेरि चाहिँ आउट अफ ट्र्याकमा गयो, अर्थात् चाहिँ त्यो लक्ष्य अनुरूप चाहिँ भएन भनेदेखि अब के गर्ने, त्यो नियन्त्रण त्यो कार्यलाई लक्ष्य उन्मुख अर्थात् चाहिँ उद्देश्य उन्मुख गराउनको लागि के गर्ने, समन्वय गर्ने प्रक्रिया। अर्थात् चाहिँ एउटा कार्यालयले आफ्नो लक्ष्य उद्देश्य परिपूर्तिको लागि यसले विभिन्न निकायहरूसँग समन्वय गर्ने प्रक्रिया के हो, समन्वय हो। यसले के गर्छ, मानव स्रोतसँग समन्वय गर्छ। यो भनेको कर्मचारी मानव स्रोत, हेर्नुहोस् त, यसले मानव स्रोतसँग समन्वय गर्छ, अर्थात् चाहिँ यसले प्राविधिक प्रविधिसँग समन्वय गर्छ। हेर्नुहोस् त, यसले चाहिँ प्रविधिसँग समन्वय गर्छ। अर्को कुरा यसले चाहिँ स्रोत साधनसँग समन्वय गर्छ, अर्थात् चाहिँ स्रोत साधनसँग समन्वय गर्छ। यसले स्रोत साधन भनेको भौतिक स्रोत साधन पनि हुन सक्यो, अन्य यसलाई मानव स्रोतलाई पनि स्रोत साधनका कुरा गर्छ। एउटा प्रविधिसँग समन्वय गर्छ, अर्को स्रोत साधनसँग समन्वय गर्छ, अर्को के भन्छ मानवीय स्रोत साधन कर्मचारीसँग समन्वय गर्छ, अर्को संरचना अन्य निकायगत समन्वय गर्छ, अर्को निकायसँग समन्वय गर्छ। निकाय भनेको संरचना अन्य कार्यालय भनेर बुझौँ। र यसले अर्को गर्छ सरोकारवाला पक्ष क्षेत्र, सरोकारवाला हेर्नुहोस् त, सरोकारवाला वर्ग अर्थात् पक्ष क्षेत्रसँग के गर्छ, समन्वय गर्छ भनेको अर्थात् चाहिँ त्यही कार्यालयको कार्यहरूलाई लक्ष्य अनुरूप र उद्देश्य अनुरूप गराउनको लागि चाहिँ एउटा चाहिँ आन्तरिक र बाह्य, एउटा कार्यालयले एउटा कार्यालयभित्र र त्यो कार्यालय बाहिर रहेका विभिन्न चाहिँ मानव स्रोत, प्राविधिक स्रोत लगायतका अन्य व्यवस्थापकीय प्रणालीहरू सम्बन्धी पक्षहरूलाई चाहिँ मिलाएर के गर्ने, आफ्नो लक्ष्य र उद्देश्य रणनीतिमूलक अर्थात् चाहिँ उपलब्धिमूलक गराउने प्रक्रिया अर्थात् चाहिँ कार्यालयमा तालमेल मिलाउने प्रक्रिया भन्छ। ठिक छ नि, कार्यालयमा तालमेल मिलाउने प्रक्रिया के हो, हाम्रो कार्यालयमा हाम्रो के हो, समन्वय हो भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अर्थात् चाहिँ हजुरले बुझ्नु पर्दाखेरि चाहिँ एउटा कार्यालयले आफ्नो लक्ष्य उद्देश्य अनुरूप चाहिँ पूर्ति गर्नको लागि, लक्ष्य उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ कार्यालयमा भएका विभिन्न सामग्रीहरू, भौतिक सामग्रीहरू, कर्मचारीहरू अर्थात् चाहिँ प्राविधिक प्रविधिसँग सम्बन्धित सामग्रीहरूलाई के गर्ने, एउटा तालमेल मिलाउने। तालमेल मिलाइसकेपछि आफ्नो कार्यलाई के गर्ने, लक्ष्य उन्मुख र उद्देश्य उन्मुख बनाउने प्रक्रिया के हो, यो समन्वय हो भनेर चाहिँ बुझ्न पर्यो। अब यो सिम्पल भाषामा समन्वय कसरी गरिन्छ भन्ने टाइपको तपाईँले हेर्नुहोला। जस्तै समन्वय विभिन्न माध्यमबाट गरिन्छ। एउटा औपचारिक समन्वय भन्ने छ, अर्को चाहिँ अनौपचारिक समन्वय भन्ने छ। दुईटा चाहिँ तपाईँले समन्वयका कुराहरू चाहिँ बुझ्न पर्ने हुन्छ। अर्थात् चाहिँ औपचारिक समन्वय भनेको कुनै पनि लिखित निर्णय, कर्मचारी बैठक, कुनै पनि योजना, कुनै पनि बजेट अर्थात् चाहिँ सरकारी विभिन्न औपचारिक दस्तावेजमा आधारित रहेर तपाईँहरूले समन्वय गर्नुहुन्छ भने त्यसलाई औपचारिक समन्वय भन्छ। होइन भने तपाईँले अनौपचारिक समन्वय भनेको कुनै पनि भेटघाट, तपाईँ कुनै पनि साथीभाइसँग भेटघाट गर्नुभयो अर्थात् चाहिँ कुनै पनि साथीहरूसँग अनौपचारिक लिखित रूपमा कुनै पनि कुराहरू राख्नुभयो अर्थात् चाहिँ त्यो निर्णयसँग नीतिसँग निर्णय गर्नुभयो भने त्यसलाई के भन्छ, अनौपचारिक चाहिँ समन्वय भनेर चाहिँ बुझ्छौँ। ल, यति भइसकेपछि अब अनौपचारिक समन्वय। हेर्नुहोस् त, ल अब अनौपचारिक समन्वय यो प्रविधि, स्रोत साधन, सरकारवाला वर्ग, मानव स्रोत र निकायगत संरचना, अन्य निकायगत संरचना है। ल त्यति भनिसकेपछि अब तपाईहरुलाई अर्को कुरा चाहिँ अब समन्वयका विधिहरू सिम्पल तपाईलाई चाहिँ समन्वय भनेको एउटा कार्यालयमा विभिन्न स्रोत सामग्रीहरू अर्थात् चाहिँ प्राविधिक र वित्तीय स्रोत, मानव स्रोत बीच चाहिँ के तालमेल मिलाउने प्रक्रिया के रहेछ, यो चाहिँ समन्वय रहेछ। यो समन्वयले आफ्नो कुनै पनि सरकारी कार्यालयको लक्ष्य उद्देश्य परिपूर्तिको लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा माध्यम रहेछ भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ है। ल समन्वय भनेपछि एउटा समन्वयका विधिहरू हुन्छन्, एउटा चाहिँ औपचारिक एउटा अनौपचारिक, तपाईँले बुझिहाल्नुहुन्छ समन्वय है। अब समन्वयपछि म जान्छु निर्णय प्रक्रियामा जान्छु। हेर्नुहोस् त, निर्णय प्रक्रिया। अब हामी जान्छौँ निर्णय प्रक्रिया। हेर्नुहोस् त, अब यो निर्णय प्रक्रिया के हो? अर्थात् चाहिँ तपाईँलाई सार्वजनिक प्रशासनमा डिसिजन मेकिङ प्रोसेस अर्थात् चाहिँ निर्णय प्रक्रिया के हो, निर्णय निर्माण सार्वजनिक क्रियाकलापमा अर्थात् सार्वजनिक प्रशासनमा किन निर्णय गरिन्छ भन्ने कुराहरू हामी चाहिँ यहाँ बुझ्छौँ। निर्णय प्रक्रिया त डिसिजन मेकिङ यो अलिकति इम्पोर्टेन्ट छ है। अब निर्णय प्रक्रिया भनेको के हो? अर्थात् चाहिँ निर्णय किन गरिन्छ? अर्थात् तपाईँहरूले कुनै पनि सार्वजनिक नीतिहरूको सम्बोधन गर्न, कुनै पनि नीतिहरूको लागू गर्न, अर्थात् चाहिँ सार्वजनिक प्रशासनमा देखिएका विभिन्न समस्याहरूलाई समाधान गर्न, भएका निर्णयहरू नीतिहरूको संशोधन गर्न, अर्थात् चाहिँ उपलब्ध भएका विभिन्न कानुनहरूको परिमार्जन गर्न, नयाँ लागू भएका कानुनहरूलाई के गर्न, पालना गर्न, अर्थात् चाहिँ संविधान अर्थात् चाहिँ मूल प्रमुख चाहिँ संविधानले जारी गरेका नीतिहरूको कार्यान्वयन गर्न, मानव अधिकार अथवा मौलिक अधिकारको रक्षा गर्न, अर्थात् चाहिँ कार्यालयले तोकेका सरकारले लिएका नीतिहरूको परिपूर्ति गरेर व्यवहारमा कार्यान्वयन गर्नको लागि चाहिँ गरिने निर्णय अर्थात् चाहिँ व्यवस्थापकीय क्रियाकलाप अर्थात् चाहिँ औपचारिक कार्यको प्रमाणित दस्तावेज के हो? निर्णय प्रक्रिया हो। यो औपचारिक हुन्छ। निर्णय प्रक्रिया भनेर हामीले यो निर्णय गर्यौँ भनेर सिम्पल भाषामा सरकारी कार्यालयमा यो अनौपचारिक निर्णय भन्ने हुँदैन, हामीले औपचारिक निर्णय गर्नुपर्ने हुन्छ, अर्थात् चाहिँ लिखित दस्तावेजमा आधारित चाहिँ प्रमाणित प्रतिलिपि गर्नुपर्ने हुन्छ। अब यो निर्णय कसरी गरिन्छ? जस्तै कुनै पनि एउटा समस्या भयो, समस्या समाधान गर्न पर्ने भयो, अर्थात् चाहिँ समस्या समाधान गर्न के गर्न पर्ने भयो भनेदेखि अहिलेकै सङ्घीय एकीकृत सङ्घीय निजामती सेवा ऐनलाई के गर्न पर्ने भयो? लागू गर्न पर्ने भयो, अर्थात् चाहिँ जारी गर्न पर्ने भयो। अब सङ्घीय निजामती सेवा ऐन जारी गर्न पर्ने भयो भने त्यसलाई निर्णय गर्न पर्ने भयो नि। अब निर्णय गर्नुपर्ने भनेको पहिले सुरुमा आउँछ एउटा आवश्यकता पहिचान भन्ने कुरा आउँछ। हेर्नुहोस् त, आवश्यकता पहिचानको कुरा आउँछ, पहिले आवश्यकता पहिचानको कुरा आउँछ। यो भनेको आवश्यकता पहिचान, पहिलो कुरा चाहिँ आवश्यकता पहिचान। अब आवश्यकता पहिचान भनेको जस्तै सङ्घीय निजामती सेवा ऐन किन आवश्यकता पहिचान भयो भनेदेखि अब हामी सङ्घीय समायोजनपछि नयाँ संविधान जारी भयो, हामीले सङ्घीयता अवलम्बन गरिसक्यौँ। सङ्घीयता अवलम्बन गरिसकेपछि सङ्घीय संरचना अनुसार चाहिँ सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवाहरूको के गरेको छ? व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार चाहिँ हामीलाई सङ्घीय कानुनको आवश्यकता भएको महसुस भयो र सङ्घीय कानुनको आवश्यकता बिना हाम्रो सार्वजनिक प्रशासन भद्रगोल भयो, अर्थात् चाहिँ यो सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्नुपर्ने अवधारणा अगाडि आयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के भयो, पहिले आवश्यकता पहिचान भयो। अब आवश्यकता पहिचान भइसकेपछि दोस्रोमा के गर्छ? सूचनाहरूको सङ्कलन गर्छ। सूचनाहरूको सङ्कलन र विश्लेषण भनेर मैले राखेँ, यो दुईटा बनाउन सकिन्छ, एउटैमा राखेँ है त मैले। यसलाई चाहिँ सूचनाहरूको सङ्कलन र विश्लेषण गर्छ। अब यो सङ्घीय निजामती सेवा ऐन अनुसार चाहिँ हामीले निर्माण गर्नुपर्ने निजामती सेवा ऐनमा सम्बन्धित रहेर विभिन्न सूचनाहरू आवश्यकता पहिचान भइसकेपछि त्यो निजामती सेवा ऐनसँग सम्बन्धित सूचनाहरू, वृत्ति विकासका कुरा के हुने, पद सोपानका कुरा के हुने, अर्थात् चाहिँ हामीले कति वर्षमा रिटायर हुने, हामीले पाउनुपर्ने सेवा सुविधा के हुने, अर्थात् चाहिँ कति वर्षसम्म हाम्रो चाहिँ पदावधि हुने, कति वर्षमा निजामती सेवा प्रवेश गर्न पाइने जस्ता विभिन्न कुराहरूको सूचनाहरूको के गर्न पर्यो, अब जानकारीहरूको हामीले के गर्न पर्यो? सङ्कलन गर्न पर्यो र ती जानकारी सूचनाहरूको के गर्न, विश्लेषण गर्न पर्यो। अर्थात् चाहिँ कति उपयुक्त छन्, कति व्यवहारिक कार्यान्वयन योग्य छन् भनेर ती सूचनाहरूको हामीले जानकारीहरू के गर्न पर्यो, जानकारीहरूलाई चाहिँ हामीले विश्लेषण गर्न पर्यो। सङ्कलन र विश्लेषण भन्ने छ। अब यी सङ्कलन विश्लेषण भइसकेपछि यी विभिन्न सूचनाहरूसँग सम्बन्धित रहेर हामीले विकल्पहरूको विकास गर्छौँ, विकल्पहरूको निर्माण गर्छौँ। हेर्नुहोस् त, विकल्पहरूको निर्माण, हेर्नुहोस् त, विकल्पहरूको निर्माण भनेको यी सूचनाहरूमा आधारित रहेर अब विकल्पहरूको निर्माण हुन्छ। यो विकल्प भनेको एक वा एकभन्दा बढी विकल्प निर्माण गर्ने। जस्तै चाहिँ अहिले माथि चाहिँ तपाईँको रिटायर सहसचिव सचिवहरूको कुरा, सचिवहरूको रिटायर भइसकेपछि हामीले कुलिङ पिरियड अर्थात् चाहिँ कुलिङ पिरियडको कुरा आएको छ नि, अर्थात् भन्न खोजेको चाहिँ कति वर्ष राख्ने, एक वर्ष राख्ने, 2 वर्ष राख्ने, अर्थात् चाहिँ राख्दै नराख्ने भन्ने कुरा के हुन्? विकल्पहरू हुन्। त्यहाँ चाहिँ कसैले चाहिँ राख्नु हुँदैन भन्छ, कसले एक वर्ष राख्नुपर्छ भन्छ, कसैले 2 वर्ष राख्नुपर्छ भन्छ। अब सेवा अवधिको कुरा गर्दाखेरि पनि त तपाईँले महिलाको सेवा अवधि सेवा प्रवेश गर्नुपर्ने 40 वर्ष थियो, त्यहाँबाट 40 वर्षबाट घटाएर अहिले के गराएको छ? 39 वर्ष गराइएको छ। अर्थात् चाहिँ सेवा रिटायरमेन्टको अवधि चाहिँ 58 वर्ष थियो भने अहिले त्यसलाई बढाएर 60 वर्ष बनाइएको छ भनेर चाहिँ यी विभिन्न विकल्पहरूको निर्माण हुन्छ। अब यो विकल्पहरू, विभिन्न विकल्पहरू निर्माण भइसकेपछि विकल्पहरू मध्येबाट अघि कुलिङ पिरियडको कुरा गरेँ नि, एक वर्ष राख्ने, 2 वर्ष राख्ने वा नराख्ने, त्यो के हो? विकल्पहरू हो। त्यो विकल्पहरूबाट, ती विकल्पहरूबाट के गर्छ? उत्तम विकल्पको छनौट गर्छ। यो उत्तम विकल्प भनेको कार्यान्वयन योग्य विकल्प हुन्छ। यो कार्यान्वयन योग्य विकल्पको छनौट गर्ने कार्य भनेकै के हो? निर्णय निर्माण हो। यही निर्णय प्रक्रिया बदला निर्णयको निर्माण हो। निर्णयको निर्माण भइसकेपछि त्यो निर्णय के हुन्छ? निर्णयको कार्यान्वयन हुन्छ, निर्णयको कार्यान्वयन हुन्छ र यो निर्णय कार्यान्वयन भइसकेपछि यो निर्णयको अनुगमन मूल्याङ्कन हुन्छ। अनुगमन मूल्याङ्कन भनेको निर्णयको अनुगमन मूल्याङ्कन भनेको अब त्यो निर्णयले कतिको प्रभाव पार्यो त्यसलाई चाहिँ समीक्षा गरेर आगामी सुधार गरिन्छ। जस्तै चाहिँ निजामती सेवा ऐन 2049 सचिवहरू रिटायरमेन्ट पछि अर्थात् चाहिँ कुलिङ पिरियड नराखेको कारणले गर्दाखेरि चाहिँ अर्थात् चाहिँ बढी राजनीति भयो, अर्को पदको लागि दौडधुप भयो भन्ने टाइपको त्यही मूल्याङ्कन अनुगमन मूल्याङ्कन भएर नै अहिलेको निजामती सेवामा कुलिङ पिरियड राख्ने निर्णय गरे नि, त्यो भनेको अनुगमन मूल्याङ्कन। अब म फेरि एकपल्ट तपाईँलाई रिभिजन गरेँ। एउटा चाहिँ आवश्यकताको पहिचान गर्छ। आवश्यकताको पहिचान कुनै पनि नीति लागू गर्न, समस्या समाधान गर्न अर्थात् भए गरेका कार्यप्रणाली सुधार गर्न कुनै चाहिँ आवश्यकता पहिचान भयो। आवश्यकता पहिचान भइसके त्यो पहिचानसँग सम्बन्धित चाहिँ विभिन्न सूचनाहरूको के गर्छ? सङ्कलन गर्छ। सङ्कलन गरिसकेपछि ती सूचनाहरूलाई विश्लेषण गर्छ। विश्लेषण गरिसकेपछि विकल्पहरूको निर्माण गर्छ। निर्माण र विकास पनि भन्छ, विकल्पहरूको निर्माण र विकास भन्छ। त्यसपछि ती विकल्पहरू अर्थात् चाहिँ भए गरेका विभिन्न विकल्पहरूमध्येबाट उत्तम, प्रभावकारी र कार्यान्वयन योग्य विकल्पको छनौट गर्ने प्रक्रिया भनेको के हो? निर्णय निर्माण प्रक्रिया हो। यो निर्णय निर्माणको विकल्प छनौट गरिसकेपछि निर्णयको कार्यान्वयन हुन्छ, यो निर्णयको अनुगमन मूल्याङ्कन हुन्छ, यो निर्णय निर्माण प्रक्रिया हो। यसरी अब निर्णय भनेको कुनै पनि नीति लागू गर्न, कुनै पनि समस्या समाधान गर्न भए गरेका विकल्पहरूमध्येबाट उत्तम र प्रभावकारी र कार्यान्वयन योग्य विकल्पको छनौट गर्ने कार्यलाई निर्णय प्रक्रिया भनिन्छ भने निर्णय निर्माण भनेको यो सम्पूर्ण व्यवस्थापकीय कार्यप्रणालीको अवलम्बन गरेको पद्धति अर्थात् समग्र यो प्रणाली नै के हो? निर्णय निर्माण प्रक्रिया हो भनेर तपाईँले चाहिँ बुझ्न पर्यो। ठिक छ। अब यो निर्णय निर्माण तपाईँलाई सोध्नुपर्ने कुरा के छ भनेदेखि निर्णय निर्माणमा तपाईँलाई के सोध्छ भनेदेखि तपाईँहरूलाई चाहिँ यो निर्णय निर्माणका सिद्धान्त भनेर सोध्छ। तपाईँलाई चाहिँ कुन निर्णय निर्माणको सिद्धान्त हो भनेर सोध्छ। यो निर्णय निर्माणका सिद्धान्तहरूमा तपाईँहरूले अलिकति चाहिँ बुझिहाल्नुहुन्छ। एउटा विवेकशीलताको सिद्धान्त भन्छ। विवेकशीलताको सिद्धान्त भनेको कुनै पनि ज्ञान, सिप, विवेकको स्वविवेकले के जानेको कुरा छ त्यही जानेको आधारमा निर्णय गर्ने प्रक्रिया चाहिँ विवेकशीलताको सिद्धान्त भन्छ। अर्को चाहिँ इन्क्रिमेन्टल थ्योरी भन्छ, अभिवृद्धिको सिद्धान्त भन्छ। भन्न खोजेको चाहिँ कुनै पनि पहिलो दिनमा तपाईँले चाहिँ एउटा क्रियाकलाप सञ्चालन गर्नु पर्यो अर्थात् चाहिँ कुनै पनि 2 किलोमिटरको रोडको तपाईँले चाहिँ पिच गर्नुभयो भनेदेखि 2 किलोमिटर रोड पिच गर्नलाई तपाईँलाई 10 लाख रुपियाँ लाग्यो भने अर्को पटक तपाईँ निर्णय गर्दाखेरि चाहिँ 2 किलोमिटर रोडलाई 10 लाखले भ्याउँदैन, त्योभन्दा अलिकति बढी खर्च हुन्छ भन्ने इन्क्रिमेन्टल थ्योरीको सिद्धान्त। अर्थात् चाहिँ कुनै पनि निर्णय गर्दाखेरि चाहिँ विगतमा त्यो थियो, अहिले त्योभन्दा अलिकति बढेर चाहिँ निर्णय गर्नुपर्छ भन्ने मान्यता। अब पोहोर साल 18 खर्ब 60 अर्ब 30 करोडको के आयो, बजेट आयो। अब अहिलेको बजेट चाहिँ 18 खर्बले भ्याउँदैन, राजस्वको कर्मचारीको तलब बढाउनु पर्नेछ, आम्दानी बढेको छ अर्थात् चाहिँ खर्च बढेको छ, यो बजेटलाई त्यही अनुसार अलिकति वृद्धि गर्नुपर्छ भनेर अहिले समथिङ त 19 अर्ब 20 खर्बसम्मको बजेट चाहिँ आउन सक्छ। यो भनेको के हो? इन्क्रिमेन्टल थ्योरी, बढोत्तरीको सिद्धान्त भन्छ। अब अर्को छ तपाईँलाई सहभागितामूलक सिद्धान्त भन्छ। सहभागितामूलक निर्णय प्रक्रियाको सिद्धान्त भनेको सरकारवाला सम्पूर्ण वर्गहरूलाई अर्थात् चाहिँ उपस्थित बनाएर कुनै पनि निर्णय गर्ने प्रक्रिया के हो? सहभागितामूलक निर्णयको सिद्धान्त। अर्थात् तपाईँले बुझ्नु पर्दा अहिलेको निजामती सेवा विधेयकमा ड्राफ्ट गर्दाखेरि चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले सम्बन्धित पक्षलाई चाहिँ सहभागी नगराएर निर्णय गरेर आन्दोलन भयो भन्ने बुझ्न पर्यो। जस्तै तपाईँहरूको कर्मचारी ट्रेड युनियनका कुरा, अन्य कुराहरू, सम्बन्धित वर्गहरूका कुराहरू सूचनाहरू नलिकन उनीहरूले आफै गृह कार्य गर्छन् र सम्बन्धित सरकार वर्गलाई के गराउनु पर्ने, उपस्थित गराउनु पर्ने हो भन्ने कुरा सहभागितामूलक निर्णयको सिद्धान्त भनेर बुझ्छौँ। अब अर्को परिस्थितिजन्य सिद्धान्त भन्छ, अर्थात् आकस्मिकताको सिद्धान्त भन्छ। अघि हामीले पढि पनि सक्यौँ, जस्तो परिस्थिति छ त्यस्तै परिस्थितिमा के गर्ने, हामीले निर्णय निर्माण गर्ने सिद्धान्त। अर्थात् चाहिँ परिस्थिति अनुसार चाहिँ के गर्ने, निर्णय निर्माण गर्ने सिद्धान्त के हो, निर्णय प्रक्रियाको आकस्मिकताको सिद्धान्त भनेर चाहिँ बुझ्छौँ। त्यो सिम्पल तपाईँले ह्यान्डआउटमा अर्थात् चाहिँ नोटमा पढ्नु होला, बुझिहाल्नुहुन्छ है त। यो निर्णय निर्माणबाट त्यही कुरा नै सोध्छ। अब तपाईँहरूलाई म एउटा अलिकति इम्पोर्टेन्ट टपिक छ, यो इम्पोर्टेन्ट टपिक भनेको हाम्रो के हो, निर्णय निर्माण हो, सरी उत्प्रेरणा हो। तपाईँहरूलाई अब सबैभन्दा बढी अहिलेसम्म सोधेको क्वेसन 90% सोधेको क्वेसन भनेकै के हो, उत्प्रेरणा हो। उत्प्रेरणाको सिद्धान्त हेर्नुहोस् त। ल, मेरो स्क्रिन सेयर भयो? साथीले मेसेज गर्नुहोस् त, मेरो स्क्रिन सेयर भयो कि भएन? ल, अब हामी उत्प्रेरणाको सिद्धान्त अर्थात् चाहिँ तपाईँलाई उत्प्रेरणाको कुराहरू चाहिँ म गर्छु। हेर्नुहोस् त, उत्प्रेरणाको सिद्धान्त भनेको अर्थात् चाहिँ उत्प्रेरणा भनेको के हो, उत्प्रेरणा सम्बन्धी सिद्धान्त तपाईँलाई किन देखाउन खोजेको भनेदेखि यो उत्प्रेरणा 90% क्वेसन यहीबाटै सोधिरहेको छ क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् त, उत्प्रेरणा अर्थात् चाहिँ अब तपाईँले बुझ्नुपर्ने कुरा, कुनै पनि कर्मचारीलाई अर्थात् चाहिँ कुनै पनि कर्मचारीलाई चाहिँ कुनै पनि कामप्रति क्रियाशील गराउन अर्थात् चाहिँ जागरुकता बनाउन र उत्साहित गराउने माध्यम भनेकै के हो, उत्प्रेरणा हो। अर्थात् चाहिँ जागरुकताको स्थिति सिर्जना गर्ने, अर्थात् चाहिँ भए गरेको अवस्थाबाट इच्छित अवस्थामा पुग्नको लागि, अर्थात् चाहिँ कुनै पनि कर्मचारी अहिलेको वर्तमान अवस्था छ भने त्यो चाहिँ भविष्यमूलक दृष्टिकोणमा ऊ इच्छाएको अवस्था भनेको अहिलेको अवस्था यो छ वर्तमान सन्दर्भमा, अब हामीलाई निजामती सेवा ऐन चाहिएको छ, अर्थात् चाहिँ निजामती कर्मचारी बन्न चाहिँ हामीलाई चाहिँ आवश्यक रहेको छ भनेको हाम्रो इच्छित अवस्था हो। वर्तमान अवस्थाबाट अब इच्छाइएको अवस्थामा परिपूर्ति हुनको लागि अर्थात् चाहिँ त्यो इच्छाइएको अवस्थामा पुग्नको लागि चाहिँ मानिसमा अर्थात् कर्मचारीमा हुने जोस जाँगर अर्थात् चाहिँ क्रियाशीलताको माध्यम नै के हो, उत्प्रेरणा हो। अर्थात् चाहिँ तपाईँ पनि निजामती कर्मचारी बन्ने लक्ष्य राख्नु भएको छ भने अहिले विद्यार्थी हुनुहुन्छ, अब तपाईँको लक्ष्य इच्छाएको अवस्था के हो, निजामती कर्मचारी हुने हो। अब निजामती कर्मचारी हुनलाई तपाईँ चाहिँ के हुन पर्यो, उत्प्रेरित भनेको तपाईँ जोस जाँगर कामप्रतिको लगाव हौस उत्साहितका कुराहरू लिएर तपाईँ के हुन पर्यो, मोटिभेसन हुन पर्यो। तपाईँ उत्प्रेरित हुन भयो, ट्युसन क्लास लिनुहुन्छ, अनलाइन क्लास लिनुहुन्छ, इक्जाम दिनुहुन्छ लगायतका विभिन्न कार्यहरू गरेर अब तपाईँ के हुनुहुन्छ, निजामती कर्मचारी बन्नुहुन्छ। त्यो भनेको के हो, मोटिभेसन। अर्थात् चाहिँ अहिलेको वर्तमान अवस्थाबाट इच्छाइएको अवस्थामा पुग्नको लागि कुनै पनि कर्मचारीमा हुने अर्थात् चाहिँ उत्साहिलता, क्रियाशीलता र जागरुकताको स्थिति नै के हो, हाम्रो उत्प्रेरणा हो भनेर चाहिँ बुझ्न पर्यो। अर्थात् चाहिँ कर्मचारीहरूलाई लक्ष्य तथा उद्देश्य अनुरूप गराउने अर्थात् चाहिँ एउटा के हो, माध्यम हो भनेर चाहिँ बुझ्न पर्यो। यो व्यक्तिसँग सम्बन्धित हुन्छ, अर्थात् चाहिँ व्यक्तिको मनोभावनासँग सम्बन्धित हुन्छ। यो बाहिर तेरो उत्प्रेरणा मैले बढाइदिन्छु भनेर अर्कोले बढाइदिने होइन, यो भनेको निरन्तर प्रक्रिया हुन्छ। व्यक्तिगत रूपमा मनोभावनासँग उसको आन्तरिक क्रियासँग सम्बन्धित चाहिँ हुन्छ यो उत्प्रेरणा। मैले भने जस्तै मैले तपाईँलाई पास गराइदिन्छु भनेर तपाईँलाई उत्प्रेरणा जगाइदिएर बाहिर तपाईँ उत्प्रेरित हुनु हुँदैन। तपाईँ आन्तरिक रूपमा चाहिँ उत्प्रेरित भनेको व्यक्तिगत हुन्छ, व्यक्तिगत रूपमा सिर्जित हुन्छ। प्रभाव चाहिँ पर्छ अर्कोले भने पनि, तर चाहिँ मेन भनेको उसको के हो, व्यक्तिगत अर्थात् चाहिँ मनोभावनासँग सम्बन्धित हुन्छ। यो नियमित प्रक्रिया हो, मानवीय पक्षसँग सम्बन्धित प्रक्रिया हो। यो बाह्य वातावरणबाट प्रभावित हुन्छ, अर्थात् चाहिँ अन्य बाह्य वातावरण, कर्मचारीको भनाइ, अर्थात् तपाईँले कार्य गर्ने क्षेत्र, अर्थात् चाहिँ त्योबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरूको तपाईँले देखेको अवधारणा, अवस्था, त्यस्ता कुराहरूद्वारा तपाईँहरू के हुनुहुन्छ, उत्प्रेरित हुनुपर्छ अर्थात् उत्प्रेरित हुनुहुन्छ भन्ने कुरा नै के हो, उत्प्रेरणा हो। अब सिम्पली तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा उत्प्रेरणासँग सम्बन्धित रहेर तपाईँलाई धेरै क्वेसन यहाँबाट 90% सोध्ने क्वेसन भनेकै के हो, उत्प्रेरणासँग सम्बन्धित चाहिँ। अब उत्प्रेरित कर्मचारी भयो भने उत्प्रेरित कर्मचारीले के गर्छ, कार्य सम्पादन वृद्धि गर्छ, अर्थात् चाहिँ क्रियाशील हुन्छ, उसले कामको लक्ष्य उद्देश्य अनुसार चाहिँ आफ्नो कार्य सम्पादन गर्छ, अर्थात् चाहिँ कर्मचारीमा के हुन्छ, ज्ञान सिप क्षमताको विकास हुन्छ, अर्थात् चाहिँ कर्मचारी सङ्गठनमा सिनर्जी इफेक्ट चाहिँ कायम हुन्छ, अर्थात् चाहिँ त्यसले समूहगत कार्य, समूह गतिशीलता प्रदान गर्छ कार्यालयमा। यस्ता विभिन्न किसिमका कर्मचारी उत्प्रेरित भइसकेपछि त्यसले के कार्य गर्छ भन्ने टाइपको कार्यालयमा उत्प्रेरणा महत्त्व, आवश्यकता, कार्य हुन्, यो बुझिहाल्नुहुन्छ। अब तपाईँलाई धेरै कुरा सोध्ने कुरा भनेकै उत्प्रेरणाका सिद्धान्त। हेर्नुहोस् त, सिद्धान्त प्रकार भने पनि सबै एउटै हुन्, एउटै टाइपले बुझ्नु होला। तपाईँलाई चाहिँ प्रकार भन्यो भने एउटा चाहिँ सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ, एउटा मौद्रिक र गैर मौद्रिक हुन्छ, अर्को आन्तरिक र बाह्य हुन्छ, र एकल र सामूहिक भनेर सिम्पल प्रकार भनेको छ। अभिषेकजी स्क्रिन केरमेन्ट गर्ने काम नगर्नुहोस् है। यति भइसकेपछि ल तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हेर्नुहोस् त, अब तपाईँले उत्प्रेरणाका प्रकार सकारात्मक र नकारात्मक उत्प्रेरणा भनेको के हो। अब सकारात्मक उत्प्रेरणा भनेको तपाईँले कुनै पनि अफिसमा काम गर्नुभएको छ भने उसलाई चाहिँ पुरस्कार दिने, ए तपाईँले धेरै राम्रो काम गर्नुभएको छ सर, तपाईँले अझै राम्रो काम गर्नुहोस् भनेर उसलाई उत्साहित गर्ने काम के हो, सकारात्मक उत्प्रेरणा हो भनेदेखि नकारात्मक उत्प्रेरणा भनेको सरकारी अफिसमा तपाईँले काम गर्नु भएन भने त्यसलाई नकारात्मक दण्ड सजाय प्रयोग गर्ने, अर्थात् चाहिँ उसले अफिसको काम गरेन भने तपाईँले आज उसलाई चाहिँ कारबाही स्वरूप चाहिँ 2 दिनसम्म हाजिरी गैल कट्टा गरिदिने, अर्थात् चाहिँ कुनै पनि जरिमाना स्वरूप चाहिँ लिखित स्पष्टीकरण सोध्ने गर्नुभयो भने दोस्रो पटक ऊ आएर के गर्छ, सजग भएर काम गर्छ। अर्थात् चाहिँ हिजो चाहिँ काम गरेको थिएन भने सरले फेरि मलाई चाहिँ अब निगरानीमा राखेर जरिमाना गर्नुहुन्छ भनेर उसले आफै के उत्प्रेरित भएर काम गर्छ, जसलाई नकारात्मक उत्प्रेरणा भन्छ। अब एउटा मौद्रिक र गैर मौद्रिक भनिन्छ। मौद्रिक भनेको पैसा, पैसा मार्फत चाहिँ कर्मचारी उत्प्रेरित हुने कुरा मौद्रिक। गैर मौद्रिक भनेको पैसा बाहेकका अन्य जिम्मेवारी भनेर बुझ्न पर्छ। अर्थात् चाहिँ मौद्रिक अन्तर्गत के छ, तलब हुन्छ, भत्ता हुन्छ, सञ्चय कोष हुन्छ, बिमा रकम हुन्छ, अर्थात् चाहिँ तपाईँहरूलाई सन्तति वृद्धि खर्च हुन्छ, अर्थात् चाहिँ बिरामी बापतको सेवा सुविधा पैसा खर्च हुन्छ लगायतका पैसा भनेको सरी फाइनेन्स अर्थात् चाहिँ पैसाहरूद्वारा तपाईँ उत्प्रेरित हुनुहुन्छ भने त्यो कर्मचारीको के हो, मौद्रिक उत्प्रेरणा हो। अब गैर मौद्रिक उत्प्रेरणा भनेको तपाईँलाई कुनै पनि भौगोलिक सरुवा, भौगोलिक बढुवा, अर्थात् चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि अध्ययन अनुसन्धानमा जिम्मेवारी, विदेशतिर टुर लगायतका महत्त्वपूर्ण कार्य जिम्मेवारी प्रदान गर्नुभयो भने त्यसलाई के भन्छ, गैर मौद्रिक उत्प्रेरणा भनेर चाहिँ भन्छ। त्यसै गरी एउटा आन्तरिक र बाह्य उत्प्रेरणा छ। एउटा आन्तरिक भनेको तपाईँको आफै स्व उत्प्रेरित हुने कुरा, र बाह्य उत्प्रेरणा भनेको तपाईँ बाह्यको वातावरणबाट उत्प्रेरित, अरूलाई देखेर अरूले भनेको सुनेर उत्प्रेरित हुने प्रक्रिया के हो, यो बाह्य उत्प्रेरणा हो। अब एकल र सामूहिक उत्प्रेरणा भनेको एकल भनेकै सिङ्गल, सामूहिक भनेको सबै अफिसमा सम्पूर्ण कर्मचारीहरू एकैसाथ उत्प्रेरित हुने प्रक्रिया सामूहिक उत्प्रेरणा हो। अब तपाईँहरूलाई मेन इम्पोर्टेन्ट चाहिँ उत्प्रेरणाका सिद्धान्त भनेर पढ्छौँ। क्वेसन 90% क्वेसन चाहिँ यहीबाट सोधिरहेको छ। अब तपाईँलाई चाहिँ सोध्नुपर्ने कुरा यहाँबाट पनि तपाईँलाई अरू केही नै सोधेको छैन, यो सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्ने टाइपको चाहिँ सिद्धान्त चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब जस्तै उत्प्रेरणा सम्बन्धी मास्लोको सिद्धान्त भन्छ, हायरार्की अफ निड थ्योरी भन्छ। तपाईँलाई कहिले नेपालीमा अब्राहम मास्लोको सिद्धान्त तहगत श्रृङ्खला भन्छ, कहिले चाहिँ मास्लोको हायरार्की अफ निड थ्योरी कसले प्रतिपादन गरेका हुन् भनेर चाहिँ विद्वानको नाम सोध्ने काम गर्छ। अर्थात् चाहिँ कहिले के सोध्छ, अब्राहम मास्लोले तहगत श्रृङ्खला अन्तर्गत अर्थात् चाहिँ हायरार्की अफ निड थ्योरी अन्तर्गत चाहिँ कतिवटा विषयवस्तु राखेका छन् भनेर चाहिँ क्वेसन सोध्छ। अब यी सम्पूर्ण चाहिँ विषयवस्तुहरू जति भने पनि तपाईँलाई तिनवटा टाइपको क्वेसन यहाँबाट अहिलेसम्म सोधिरहेको छ यो अब्राहम मास्लोबाट, हायरार्की थ्योरीबाट। अब यो अब्राहम मास्लोले के गर्छ भने कि पाँचवटा भागमा वर्गीकरण गरेको छ उसले उत्प्रेरणालाई, जसमा चाहिँ पहिलो शारीरिक आवश्यकता भन्छ। यो पिरामिड स्वरूपमा आधारित भन्छ उसले चाहिँ। यो पिरामिड स्वरूपमा आधारित बनाएर यसमा भन्छ पहिलो चाहिँ शारीरिक आवश्यकता भन्छ। पहिलो शारीरिक आवश्यकता भनेको हेर्नुहोस् त, घाँस, बाँस, कपास यौन लगायतका कुराहरूलाई शारीरिक आवश्यकतामा राखेको छ। घाँस, बाँस, कपास भयो भने मात्रै यो एउटा लेभलको आवश्यकता पुरा भइसकेपछि त्योभन्दा माथिल्लो लेभलको आवश्यकतामा कर्मचारी उत्प्रेरित हुन्छ भन्न खोजेको। जस्तै कर्मचारीलाई पहिले घाँस र बाँस भयो, घाँस बाँस भइसकेपछि भोको पेट र तपाईँलाई घाँस भइसकेपछि अब बस्ने ठाउँ भइसक्यो, तपाईँलाई सुरक्षाको आवश्यकता आउँछ कि दोस्रो सेफ्टी निड भन्छ। पहिलो चाहिँ शारीरिक आवश्यकता, फिजियोलोजिकल निड्स भन्छ। अब यो शारीरिक आवश्यकताहरूको परिपूर्ति भइसकेपछि मात्रै यो दोस्रो तहमा सुरक्षा आवश्यकताको के हुन्छ, महसुस हुन्छ भन्न खोजेको। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा पहिले शारीरिक आवश्यकता परिपूर्ति हुन्छन्, घाँस बाँस हेर्नुहोस् त निद्रा यौनका कुराहरू त्यो पुरा भइसकेपछि अब हामी सुरक्षा सम्बन्धी आवश्यकता आवश्यक हुन्छ मान्छेलाई भन्न खोजेको यो उत्प्रेरणाको कुरा। अब धन सम्पत्तिको सुरक्षाको कुरा, मानवीय जोखिमताका कुराहरू, सुरक्षाका कुराहरू। अब सुरक्षा भइसकेपछि तेस्रोमा उहिले भन्छ लभ एन्ड बिलङ्गनेस निड्स भन्छ, अर्थात् चाहिँ माया र अपनत्वको आवश्यकता। अब उसले खाना लाउन पायो, सुरक्षाको महसुस पनि भयो, घरभित्र बस्यो भने सेफ्टी भइसकेपछि उसले के भन्छ, मायाको र अपनत्वको चाहिँ उसले के गर्छ, उत्प्रेरित हुन्छ। मलाई चाहिँ माया चाहिन्छ, मलाई अपनत्व चाहिन्छ, म बाँचेर मात्रै भएन, मैले सुरक्षा पाएर पनि भएन, मैले अरूबाट, समाजबाट, परिवारबाट के पाउनु पर्यो, माया अपनत्व स्वीकार गर्न पर्यो भने उसले चाहिँ त्यो लभ एन्ड बिलङ्गनेस निड्सको के हुन्छ, क्रिएट हुन्छ भन्न खोजेको। अब तेस्रो माया र अपनत्वको विकास भइसकेपछि चौथोमा छ आत्मसम्मानको आवश्यकता, अर्थात् चाहिँ सेल्फ इस्टिम निड्स भन्छ। हेर्नुहोस् त, आत्मसम्मानको आवश्यकता भनेको उसले आफ्नो विषयमा कसैले गल्ती नगरिदियोस्, अथवा कसैले नकारात्मक कुरा नगरिदियोस्, होइन, अर्थात् चाहिँ म भनेको एउटा मानवीय काम मान्छे हुँ, मैले यस्तो काम गरेको छु भनेर ऊ आत्मा सेल्फ सेटिस्फ्याक्सन चाहिँ गर्न के गर्नुहोस् सकोस्, अर्थात् चाहिँ उसलाई चाहिँ आत्मसम्मानमा के गर्छ, अर्थात् आवश्यकतामा सम्मान खोज्छ उसले, त्यो भनेको चौथो आवश्यकता। अब पाँचौँ आवश्यकता, यो छैटौँ भनेर हर्जबर्ग भनेर छैटौँ होइन ल, त्यो नम्बरिङमा चाहिँ त्यस्तो भएको रहेछ। अब पाँचवटा अब्राहम मास्लोका यी पाँचवटा सिद्धान्त हुन्, अर्थात् चाहिँ यो हायरार्की अफ निड थ्योरीमा उनले पाँचवटा सिद्धान्तको कुरा गरेका छन्। पाँचवटा सिद्धान्तमा पहिले शारीरिक सुरक्षा, अपनत्व र मायाको, त्यसपछि चाहिँ आत्मसम्मान र अन्त्यमा आत्मबोध अर्थात् चाहिँ सेल्फ एक्चुअलाइजेसन निड भनेर उनले पाँच क्लस्टरमा हाम्रो उत्प्रेरणा सम्बन्धी सिद्धान्त प्रतिपादन गरेका छन्। तपाईँहरूलाई अब्राहम मास्लोले आफ्नो हायरार्की अफ निड थ्योरीलाई कति भागमा विभाजन गरेका छन् भनेको पहिलो क्वेसन सोधेको 5 भागमा। त्यसपछि हायरार्की अफ निड थ्योरी होइन, उत्प्रेरणा सम्बन्धी चाहिँ तहगत श्रृङ्खलाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेदेखि अब्राहम मास्लो। दोस्रो क्वेसनको एरिया, म्याक्सिमम क्वेसनको एरिया यही अब्राहम मास्लो नै सोधिरहेको छ, कसले प्रतिपादन गरे भनेर दोस्रो क्वेसनको एरिया। अब तेस्रो क्वेसनको एरियाका कुराहरू चाहिँ शारीरिक आवश्यकता अन्तर्गत कुन कुन पर्छन् र सुरक्षा आवश्यकता अन्तर्गत कुन कुन पर्छन्, अर्थात् चाहिँ पहिलो आवश्यकतामा शारीरिक आवश्यकता अर्थात् दोस्रो आवश्यकतामा सुरक्षा आवश्यकता भन्दै तपाईँहरूलाई चाहिँ दोस्रो तेस्रो लेभलमा कुन आवश्यकता पर्दछ भनेर यो पाँचवटा आवश्यकताको क्रोनोलोजिकल अर्डर यति बुझ्नुभयो भने अब्राहम मास्लोको तपाईँले उत्प्रेरणा सम्बन्धी सिद्धान्त चाहिँ बुझिहाल्नुहुन्छ। यही एरियाबाट तपाईँलाई 90% क्वेसन चाहिँ अहिले सोधेकै यही है त। अब अर्को छ हेर्नुहोस् त, हर्जबर्गको आरोग्य सम्बन्धी सिद्धान्त भन्छ। हेर्नुहोस् त, एउटा चाहिँ मोटिभेसनल फ्याक्टर, एउटा चाहिँ हाइजिन फ्याक्टर भन्छ। अर्थात् चाहिँ कुनै पनि अवस्था अहिलेको वर्तमान अवस्था छ भने हाइजिन फ्याक्टर होइन, अर्थात् चाहिँ त्योभन्दा उत्प्रेरित अर्को अवस्थामा पुग्नको लागि उत्प्रेरित हुन्छ भने त्यसलाई के भनिन्छ, उत्प्रेरक तत्त्व अथवा मोटिभेसनल फ्याक्टर। हाइजिन फ्याक्टर र मोटिभेसनल फ्याक्टर भन्छ उसले। हाइजिन फ्याक्टर भनेको अहिलेकै वर्तमान अवस्थामै काम गरिरहने अवस्था, जे जिम्मेवार दिएको छ त्यहीमै उत्प्रेरित रमाउने कुरा होइन। त्योभन्दा उत्प्रेरक तत्त्व भने त्योभन्दा अगाडि केही कुराहरू चाहिँ व्यक्ति विकासका कुरा, तलब भत्ताका कुरा, नीतिका कुराले ऊ उत्प्रेरित हुन्छ, त्यो भएको अवस्थाभन्दा अगाडि बढ्न खोज्छ भने त्यसलाई उत्प्रेरक तत्त्व भन्छ, मोटिभेसनल फ्याक्टर भन्छ। हाइजिन फ्याक्टर र मोटिभेसनल फ्याक्टर दुई वर्गमा हर्जबर्गले विभाजन गरेको सिद्धान्त। अब तेस्रो सिद्धान्त हेर्नुहोस् त, म्याक्स वेबरको एक्स why theory. अब म्याक्स वेबरको एक्स why theory भनेको तपाईँले बुझ्नुपर्ने कुरा के छ भनेदेखि एक्स why, x भनेको नेगेटिभ, why भनेको पोजिटिभ भनेर बुझ्न पर्यो। अर्थात् चाहिँ कुनै पनि कर्मचारीहरू चाहिँ के गर्न पर्छ, नेगेटिभ हुन्छन्, काम पन्छाउने भावनाबाट सिर्जित हुन्छन्, उनले काम गर्न रुचाउँदैनन् र तिनीहरूलाई दण्ड प्रयोग गरेर मात्रै अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ एक्स सिद्धान्त नेगेटिभ कुरा। अब वाइ सिद्धान्त भनेको होइन, कर्मचारी स्वतःस्फूर्त रूपमा काम गर्न मन पराउँछन्, उनीहरूले के गर्छन् अर्थात् चाहिँ कुनै पनि कर्मचारीको आदेश नियन्त्रण बिना नै उत्प्रेरित भएर काम गर्न अगाडि बढ्न रुचाउँछन् भन्ने कुरा के हो, वाइ सिद्धान्त भनेर बुझ्नु होला। यो सिम्पल थ्योरी एक्स र थ्योरी वाइका सिद्धान्त म्याक्स ग्रेगरको सिद्धान्त भनेर चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले। अर्को छ भिक्टर ब्रुमको अपेक्षाको सिद्धान्त भन्छ। अपेक्षा भनेको कर्मचारीले काम गरिसकेपछि केही न केही प्रतिफलको उसले अपेक्षा राखेको हुन्छ भन्छ भिक्टर ब्रुमको सिद्धान्त। अघि व्यवस्थापन सिद्धान्त पनि, यिनी पनि व्यवस्थापन सिद्धान्त पनि हुन् है। यी उत्प्रेरणका सिद्धान्तहरू सार्वजनिक व्यवस्थापनका व्यवहारिक सिद्धान्त अन्तर्गतै पर्छन्, त्यही भएर अघि हामीले पनि भनिसक्यौँ। अब अर्को छ इआरजी थ्योरी छ, मैले अगाडि भनिसकेँ इआरजी थ्योरी भन्दिनँ। अब एमसी क्लेनको एउटा आवश्यकताको सिद्धान्त भन्छ, डेभिड एमसी क्लेन। त्यसै गरी समताको सिद्धान्त भन्छ, समता भने जो स्टेसी एडम्स भन्छ, अर्थात् चाहिँ जोन एडम्स भनेर बुझ्न पनि सकिन्छ तपाईँहरूले। अपेक्षाको सिद्धान्त भिक्टर ब्रुम भइगयो। त्यसपछि रेन्फोर्समेन्ट थ्योरी भनेको एफबिएफ स्किनर भनेर बुझ्न पर्छ। अब मैले यहाँ किन भनिरहेको छु भने यो सिद्धान्त भनेको के हो भनेको यही कर्मचारीलाई उत्प्रेरित गर्ने विभिन्न व्यवस्थापक कार्य पद्धतिको स्वरूप। तपाईँले त्यो सिद्धान्त भनेको के हो भनेर बुझ्नु जरुर छैन। अहिले बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले यो सिद्धान्तको प्रतिपादन कसले गरेका छन् भनेर चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब अर्को छ जेड थ्योरी भन्छ। हेर्नुहोस् त, अमेरिका र जापानमा व्यवस्थापन पद्धतिको संयोजन गरेका सिद्धान्तहरू प्रतिपादन गरेर सिद्धान्तको प्रतिपादन गरेको सिद्धान्त जेड थ्योरी हो। यो विलियम ओसीले चाहिँ विकास गरेका थिए भन्छ है। गोल सेटिङ थ्योरी भनेको एडविन लक। अब यति चाहिँ भनिसकेपछि तपाईँहरूलाई चाहिँ सिम्पल यहीबाट क्वेसन सोधिरहेको छ, म धेरै जाँदिनँ। हेर्नुहोस् त, सार्वजनिक व्यवस्थापन विकास भएका अवधारणाहरू। अब तपाईँलाई चाहिँ father of scientific management theory अर्थात् चाहिँ एफडब्ल्यू टेलरलाई चाहिँ वैज्ञानिक व्यवस्थापनका पिता मान्छ भनेर चाहिँ तपाईँलाई यही क्वेसन पटक पटक सोधिरहेको छ। अर्थात् चाहिँ तपाईँलाई धेरै क्वेसन यहाँ चाहिँ यो थ्योरीको चाहिँ ऊ राखिदिएको छु मैले चाहिँ। सहभागितामूलक व्यवस्थापनको सिद्धान्त रेन्सिस लिकेट। त्यसै गरी प्रिन्सिपल 14वटा प्रिन्सिपल म्यानेजमेन्ट फाउन्ड बाई हेर्नुहोस् त हेनरी फयल भनेको छ। यो हेनरी फयलका 14वटा सिद्धान्त भनेको यही हो। हेर्नुहोस् त, इनिसिएटिभ, हेर्नुहोस् त स्पिरिट डी क्रस भन्छ, हेर्नुहोस् त स्केलर अफ चेन भन्छ, अर्डर, इक्विटी लगायतका सबअर्डिनेटका कुराहरू विभिन्न 14वटा सिद्धान्तका कुरा गरेका छन् हेनरी फयलका 14वटा सिद्धान्त। यो अन्तर्गत रहेर तपाईँ चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ प्रशासकीय व्यवस्थापनका पिता पनि भन्छ हेनरी फयललाई। अब मैले यति उत्प्रेरणा पढाइसकेपछि तपाईँहरूलाई चाहिँ अब योसँग सम्बन्धित चाहिँ म्याक्सिमम क्वेसन हामीले पढ्नुपर्ने क्वेसन योभन्दा बाहिरबाट क्वेसन चाहिँ सोधेको छैन। अब नेतृत्वमा जान्छु म, थोरै 2 मिनट कुरा गर्छु, नेतृत्व बुझिहाल्नुहुन्छ। नेतृत्व भनेको के हो भनेदेखि एउटा नेतृत्व भनेको आफू मातहतका कर्मचारीहरूलाई प्रभावित पार्न सक्ने क्षमता, क्यापासिटी भएको मान्छेलाई नेतृत्व भनिन्छ। नेतृत्व भनेको पद होइन, त्यो गुण हो भनेर बुझ्न पर्छ। अर्थात् चाहिँ नेतृत्व भनेको सामूहिक आफ्नो फलोवर्सहरूलाई, आफ्नो अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुणलाई के भनिन्छ? नेतृत्व भन्छ। जस्तै यो भनेको नेतृत्व भनेको हेर्नुहोस् त, नेतृत्व यो भयो भने नेतृत्वका यहाँ के हुन्छन्? फलोवर्सहरू हुन्छन्। फलोवर्सहरू, यी फलोवर्सहरूलाई एउटा नेतृत्वले यी आफ्नो मातहतका अनुयायीहरूलाई अर्थात् चाहिँ फलोवर्सहरूलाई प्रभावित पार्न सक्ने गुण वा क्षमतालाई के भनिन्छ? नेतृत्व भन्छ। अब नेतृत्वको कुरा गर्दै जाँदाखेरि नेतृत्वसँग सम्बन्धित मेन चाहिँ दुईटा सिद्धान्त छन्। एउटा नेतृत्व जन्मजात चाहिँ जन्म हुन्छ भन्ने कुरा, अर्को चाहिँ क्यारिस्मेटिक सिद्धान्त भनेको यो जन्मजात हुँदैन, यो चाहिँ आकस्मिक पहिले नै केही गुण बोकेर आएको हुन्छ भन्ने। जस्तै जन्मसिद्ध भयो भने जन्मिसकेपछि उसले बाह्य वातावरण, त्यसको प्रभावित गुण क्षमता र त्यसले काम गर्ने बाह्य वातावरणले हाम्रो नेतृत्वको जन्म हुन्छ भनेको जन्मसिद्ध नेतृत्व। यो क्यारिस्मेटिक सिद्धान्त के अरे नेतृत्व भनेको होइन, यो भनेको सिद्धान्त चमत्कारिक रूपमा पहिले नै विकास भइरहेको हुन्छ। जस्तै गौतम बुद्ध जन्मिने बित्तिकै 7 पाइला हिँडेका थिए अरे भन्छ, त्यो भनेको क्यारिस्मेटिक भनेको तपाईँलाई चाहिँ चमत्कारिक रूपमा विकास हुने सिद्धान्त, यस्तालाई चाहिँ यो क्यारिस्मेटिक हुन्छ। डिबेट चाहिँ छ। अब यही दुईटा सिद्धान्त, एउटाले भन्छ, एउटा पक्षले भन्छ जन्मसिद्ध हुन्छ नेतृत्व विकास हुन्छ, अर्कोले भन्छ होइन, यो चाहिँ बाहिरी वातावरणले हुन्छ, यो चमत्कारी रूपमा पहिले नै जन्म लिएर आउँछ अर्थात् पहिले नै बोकेर आउँछ भन्ने कुरा हो। अब नेतृत्वको कार्य, महत्त्व, समस्या समाधान तपाईँले बुझिहाल्नुहुन्छ। एउटा असल गुड लिडर भइसकेपछि के हुन्छ, अर्थात् चाहिँ उसले कार्य वातावरणको निर्माण हुन्छ, समूहगत कार्य हुन्छ, लक्ष्य उन्मुख कार्य सम्पादन गराउँछ, अर्थात् चाहिँ भएका समस्या द्वन्द्वहरूको न्यूनीकरण गर्छ। एउटा लिडरसिपले त्यो कर्मचारी अर्थात् चाहिँ कार्यालयमा चाहिँ के को व्यवस्थापन गर्न सक्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। नेतृत्व भनेको राजनैतिक लिडरसिप चाहिँ होइन है, त्यति चाहिँ बुझ्नु होला। नेतृत्व भनेको कार्यालयगत अर्थात् चाहिँ कुनै पनि समस्याको लिडर गर्ने मान्छे, कुनै पनि आयोजना भयो भने आयोजना परियोजनाको ह्यान्डल गर्ने मान्छे, अर्थात् कुनै पनि कार्यालय हो भने त्यो कार्यालयलाई ह्यान्डल गर्ने मान्छे अर्थात् चाहिँ हाकिम भनौँ न, त्यसलाई चाहिँ के हुन्छ, लिडरसिप भन्छ। अब यति भइसकेपछि म सिम्पल 10 मिनट छ, आजको क्वेसन देखाउँछु म, यो क्वेसन एन्सर कति भइन्छ, त्यसपछि चाहिँ हामी भोलि अर्को टपिक जान्छौँ है त। पाँचवटै भने त मैले कतिवटा भनेर, मैले अब्राहम मास्लोको पाँचैवटा भने नि, त्यहाँ छवटा भनेर हेनरी फोयल भन्ने चाहिँ के के समथिङ आएको रहेछ। पाँचवटै सिद्धान्त है अब्राहम मास्लोको, मैले पाँचवटा, त्यहाँ छ लेखा भएर नझुकेला, त्यो छको अर्को नम्बरिङ भइसक्यो बुलेट। ल अब सार्वजनिक व्यवस्थापनका कुरा गर्दैछु। सार्वजनिक व्यवस्थापनमा अलिकति फास्ट जान्छु, मेरो अर्को क्लास पनि छ, त्यही भएकोले 7 बजीसम्म मात्रै हो, 10 मिनट छ, तपाईँलाई कति भ्याइन्छ। सार्वजनिक व्यवस्थापनमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादन अर्थात् चाहिँ प्रतिपादक एफडब्ल्यू टेलर हुन् भने प्रशासकीय व्यवस्थापनका 14वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? यो 14वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वान हुन् हेनरी फोयल, अघि भर्खरै पढ्यौँ। अब तपाईँलाई मैले बनाएको क्वेसनमा एउटा क्वेसन पढ्दाखेरि अर्को क्वेसन पनि याद गर्नु होला भनिरहेको छु। जस्तै चाहिँ हामीले के भन्यौँ, मैले माथि चाहिँ एफडब्ल्यू टेलरको कुरा पनि ल्याएँ, एफडब्ल्यू टेलर लगायत हेनरी फोयलको कुरा पनि आयो है त। यो यसरी चाहिँ क्वेसन पनि घोक्नु होला, पटक पटक भनिरहेको छु मैले। सार्वजनिक व्यवस्थापन कर्मचारी तन्त्र सिद्धान्त ब्युरोक्रेटिक थ्योरीका प्रतिपादक म्याक्स वेबर हुन् भने सङ्गठनको ठाडो स्वरूप अर्थात् चाहिँ हेर्नुहोस् त, ठाडो स्वरूप अघि मैले भने नि यहाँ पश्चोपान ठाडो पिरामिड माथि मुख्य सचिव हुँदै तल आएको, त्यसलाई चाहिँ ठाडो स्वरूप भन्छ। ठाडो स्वरूपको विकास कसले गरेका हुन् अर्थात् चाहिँ यसको विकास गरेका हुन् एमा छ एफडब्ल्यू टेलर, बीमा जेम्स बी बर्थी, सीमा छ हेराल्ड लेभी र थोमस विस्लर, डीमा छ अल्भिन टोफ्लर। यो अनुसार यसको सही एन्सर हो ए को एफडब्ल्यू टेलर है त, एफको एफडब्ल्यू टेलर। ल अब त्यसै गरी छ हाम्रो चाहिँ सार्वजनिक व्यवस्थापनमा निर्णय निर्माणको सिद्धान्त हर्बर्ट साइमनले प्रतिपादन गरेका हुन् भने सिस्टम थ्योरी कसले प्रतिपादन गरेका हुन्? एमा छ माथिको नाम नै आएको, बीमा टालकोट पर्सन, सीमा फ्रेड फेल्डर छ, डीमा छ रेन्सिस लिकेट भन्ने छ। यो अनुसार 3 नम्बरको के हुन्छ सही एन्सर? हेर्नुहोस् त, 3 नम्बरको सही एन्सर हो टलकोट पर्सन है सिस्टम थ्योरीको। त्यसै गरी 4मा छ सार्वजनिक व्यवस्थापनमा आकस्मिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक फ्रेड फेडलर हुन् भने सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन् भन्छ। सहभागितामूलक प्रतिपादनका सिद्धान्त हुन् रेन्सिस लिकेट, डीको, यसको सही एन्सर हो डीको है त। ल 5 नम्बरमा जाउँ हामी। सार्वजनिक व्यवस्थापनमा उद्देश्यमूलक व्यवस्थापनका सिद्धान्त अर्थात् प्रतिपादक पिटर डुकर हुन् भने मानव सम्बन्ध सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन् भन्छ, अर्थात् चाहिँ ह्युमन रिलेसन थ्योरीको प्रतिपादन गर्ने विद्वान को हुन् भन्छ। एमा छ एफडब्ल्यू टेलर, बीमा छ हेनरी फोयल, सीमा छ इल्टन मायो, डीमा छ म्याक्स वेबर। यो अनुसार यसको सही एन्सर हो सीको इल्टन मायो है। मानव ह्युमन रिलेसन थ्योरी प्रतिपादन गर्ने विद्वान हुन् इल्टन मायो। त्यसै गरी 6मा छ एउटा सुपर्यवेक्षक वा व्यवस्थापकले आफ्नो मातहत अर्थात् अन्तर्गत सुपर्यवेक्षणको अभ्यास गर्न सक्ने उपयुक्त सहायकको सङ्ख्यालाई सङ्गठनको कुन सिद्धान्तमा पर्दछ? अर्थात् चाहिँ एउटा सुपर्यवेक्षकले आफू मातहतका कतिजना कर्मचारीलाई व्यवस्थापन गर्न सक्छ भन्ने कुरा कुन सिद्धान्तमा अन्तर्गत पर्दछ भन्छ। एमा छ पश्चोपान, बीमा छ नियन्त्रणको दायरा, सीमा छ आदेशको एकात्मकता, डीमा छ समन्वय र सन्तुलन। 6 नम्बरको के हुन्छ ल कमेन्ट गर्नुहोस् त साथीहरूले, 6 नम्बरको के हुन्छ सही एन्सर? ल 6 नम्बरको सही एन्सर हुन्छ बी को नियन्त्रणको दायरा, अर्थात् चाहिँ एउटा कर्मचारीले कति आफ्नो मात्र सहायकलाई नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ नियन्त्रणको दायरा अन्तर्गत पर्दछ है त। ल प्रश्नमा हामी 7मा जाउँ। नियन्त्रणको दायराका सिद्धान्तका प्रतिपादक को हुन्? अर्थात् चाहिँ त्यही एउटा सुपर्यवेक्षकले कतिजना सहायकलाई नियन्त्रण गर्न सक्छ भन्ने सिद्धान्त नियन्त्रणको दायरा हो भने नियन्त्रणको दायराका सिद्धान्तका प्रतिपादक को हुन्?
यो नियन्त्रणको दायराका सिद्धान्तका प्रतिपादक हुन्। एमा छ भिए ग्रेकुनास, बीमा छ म्याक्स वेबर, सीमा छ इल्टन मायो, डीमा छ जेएस मिल। यसको सही एन्सर हो ए को भिए ग्रेकुनास है त। ल अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8 मा छ सङ्गठनमा निर्णय लिने तथा कार्यान्वयन गर्ने निकाय लाइन एजेन्सी हो भने निर्णय सल्लाह दिने एजेन्सी कुन हो? अर्थात् चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने, एउटा माताहतको कार्यालयमा रहेर काम गर्ने त्यो अन्तर्गत चेन अफ कमान्डमा काम गर्ने कार्यालय लाइन एजेन्सी हो भने स्टाफ एजेन्सी भन्छ सल्लाह दिने स्टाफ एजेन्सी। हिजो अस्ति पढाएको पनि छु मैले तपाईँलाई संवैधानिक निकायमा, अर्थात् चाहिँ अग्र मध्य र पृष्ठ कार्यालय अन्तर्गत चाहिँ सबैलाई समन्वय दिने संयोजन भूमिका गर्ने कार्यालयलाई के भन्छ? Staff agency. जस्तै चाहिँ सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, सार्वजनिक नीति प्रतिष्ठान, यस्ता कार्यालयहरू के हुन्? स्टाफ एजेन्सी हुन्। यी कुनैको अन्डरमा नरहेर सबैलाई समन्वयकारी भूमिका निर्वाह गर्छन् है त। अब अर्को प्रश्न छ सङ्गठनमा संरचना, सञ्चार, कार्य विभाजन र कार्य सम्बन्धको औपचारिक स्वरूपलाई के भनिन्छ? एमा सङ्गठन, बीमा पद सोपान, सीमा अधिकार विकेन्द्रीकरण, डीमा छ आदेशको एकात्मकता। 9 नम्बरको एन्सर भन्नुहोस् त साथीहरूले, 9 नम्बरको एन्सर के हुन्छ? ल 9 नम्बरको एन्सर के हुन्छ? ल 9 नम्बरको सही एन्सर हुन्छ बी को पद सोपान है त। पद सोपान भनेको एउटा कामको विभाजन, कार्य विभाजन, उत्तरदायित्व, नियन्त्रणको दायराका विभिन्न कुराहरूले मेन्टेन गरेको हुन्छ। ल 10 नम्बरमा छ सङ्गठन स्वरूपमा चेप्टो स्वरूपको सङ्गठनको संरचनाको विकास गर्ने विद्वान चाहिँ को हुन्? चेप्टो स्वरूप भन्छ। हेर्नुहोस् त, चेप्टो स्वरूप। एमा छ जेम्स सी वर्थी, डीमा छ हारोल्ड लेभिट र थोमस बिस्लर, सीमा छ अल्बिर टोफ्लर र डीमा छ के छ एफडब्लु टेलर भन्छ। हेर्नुहोस् त, एफडब्लु टेलर। हेर्नुहोस् त, सङ्गठनमा चेप्टो स्वरूप भन्छ सङ्गठनको संरचना विकास गर्ने विद्वान। चेप्टो स्वरूप, फ्ल्याट स्वरूप हुन्छ नि अघि, फ्ल्याट स्वरूपको विकास गर्ने विद्वान, फ्ल्याट स्वरूपको विकास गर्ने विद्वान हुन् एफडब्लु टेलर। ल हामी अब 10 नम्बरमा जाउँ। हेर्नुहोस् त, 10 नम्बरमा छ के भनेको सङ्गठन स्वरूपमा चेप्टो स्वरूपको विकास गर्ने विद्वान। हाम्रो चाहिँ यो क्वेसन डबल भएर आयो। हाम्रो अर्को छ प्रश्नमा छ 11मा co contraction, co deprofessionalism, diversity management, less governance is the best governance जस्ता विशेषता भएको सार्वजनिक व्यवस्थापनको नवीनतम सिद्धान्त कुन हो? हेर्नुहोस् त, नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम, बी को छ एनपिएस, सीमा छ एनपिजी, डीमा छ गुड गभर्नेन्स। कुन हो? हेर्नुहोस् त, सही एन्सर कुन हो 11 नम्बरको? ल यो केही केही कुराहरू चाहिँ ओभरल्याप हुन्छ, तर ओभरल्याप भए पनि अहिलेको छ less governance the best governance भन्ने कुरा र डाइभर्सिटी म्यानेजमेन्ट भन्ने कुराहरू हाम्रो हेर्नुहोस् त कसका अवधारणा हुन्? डाइभर्सिटी म्यानेजमेन्ट गर्ने कुराहरू। ल अप्सन लेख्नुहोस् त के हुन्छ यसको सही एन्सर? यसको सही एन्सर कमन टाइममा जस्तै डिप्रोफेसनलिजम भन्ने कुरा अहिले व्यावसायिकता कुरा, को कन्ट्राक्सनका कुराहरू हाम्रो एनपिएमबाटै आएका हुन् है। हेर्नुहोस् त, एनपिएमबाटै आएका हुन्, तर अलिकति डाइभर्सिटी म्यानेजमेन्ट भनेर यहाँ कमन राखेको छ। यो कमन राखेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ को कन्ट्राक्सन, को म्यानेजमेन्ट, को प्रोडक्सन भनेको निजी क्षेत्रको अवधारणा विकास भएको अवधारणा हुन्, तर को कन्ट्राक्सन आइदियो भने तपाईँले एनपिएम नै लगाउनु पर्ने हुन्छ। तर यहाँ अहिलेको सन्दर्भमा रिलेट गरेको कारणले गर्दाखेरि चाहिँ डाइभर्सिटी म्यानेजमेन्ट र less governance is the best governance भनेको कारणले गर्दाखेरि चाहिँ पहिलेका पनि कार्यान्वित छन् र अहिलेको पनि रिलेट गरेको छ भने यसलाई एनपिजी लगाउनु होला है त। ल अर्थात् सीको एन्सर है। ल फेरि को कन्ट्राक्सन को म्यानेजमेन्टको कुरा निजी क्षेत्रको उदारीकरणका कुरा मात्रै आयो भने हामीले केमा लगाउने? एमा लगाउने, अर्थात् चाहिँ एनपिएममा लगाउने है त। त्यसपछि 12 नम्बरमा छ क्वेसन, डर तरास र सजायबाट उत्प्रेरित गर्ने नेतृत्व कस्तो टाइपको नेतृत्वको शैली अन्तर्गत पर्छ? हेर्नुहोस् त, निरङ्कुश वा तानाशाही, बीमा छ लोकतान्त्रिक, सीमा छ स्वतन्त्र, डीमा छ विशेषज्ञ नेतृत्व शैली। 12 नम्बरको कुन हुन्छ सही एन्सर? ल कमेन्ट गर्नुहोस् त, 12 नम्बरको के हुन्छ सही एन्सर? 12 नम्बरको सही एन्सर हुन्छ ए को है। यो निरङ्कुश अटोक्रेटिक डर तरास र दण्ड अपनमन गर्ने शैली भनेको अटोक्रेटिक शैली हो। ल त्यसै गरी बहुमतको निर्णय र अल्पमतको कदर गर्ने, सहभागितामूलक अधिकार प्रदान गर्ने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? हेर्नुहोस् त, बहुमतको निर्णय गर्ने र अल्पमतको सम्मान गर्ने भनेको यो लोकतान्त्रिक शैली हो। लोकतान्त्रिक शैलीमा लोकतन्त्रमा अल्पमतको चाहिँ सम्मान गरिन्छ, बहुमतद्वारा निर्णय गरिन्छ भनेको लोकतन्त्रको है त।
अब त्यसै गरी तोकिएको काम कानुन र विवेकसँग ढङ्गले चरमबद्ध तरिकाले पुरा गरी निर्णय गर्नुपर्ने निर्णय निर्माणको कुन सिद्धान्त अन्तर्गत पर्दछ भन्छ। यो भनेको चरणगत क्रियाकलाप पुरा गर्ने र कानुन विवेकसँग ढङ्गले निर्णय गर्ने प्रक्रिया भनेको निर्णय निर्माणको विवेकशीलताको सिद्धान्त हो भनेर तपाईँले बुझ्नु पर्यो। यस्तै टाइपको क्वेसन सोधिरहेको छ है तपाईँलाई चाहिँ, यदि क्वेसन सोधिहाल्यो भने पनि यसबाट। ल, जनमत र जनआवश्यकता अनुसार बुझेर अधिक जनताले स्वीकार गरी गरिने निर्णय तथा जनताको इच्छा, आवश्यकता र मागका आधारमा गरिने निर्णय निर्माणको कुन सिद्धान्त हो भनेको छ। यसमा छ एमा लोकप्रियताको, बीमा छ अभिवृद्धिको, सीमा छ मिश्रित लेखाजोखाको, डीमा छ यो अटोक्रेटिक लेखनी हुन्छ, यहाँ चाहिँ सिद्धान्त मात्रै भएछ। ल, यसको सही एन्सर हो लोकप्रियताको सिद्धान्त है त। लोकप्रियताको सिद्धान्त अर्थात् चाहिँ लोकप्रियताको सिद्धान्त। ल, आकस्मिक सिद्धान्त ए अनुसार सही एन्सर हो यसको, ए को लोकप्रियताको जनमतको सिद्धान्त भन्छ। हेर्नुहोस् त, अब इनपुट, प्रोसेस र आउटपुट जस्ता तिनै पक्षलाई ध्यान दिएर गरिने निर्णय निर्माण कुन सिद्धान्त हो भनेर हामीले अगाडि पढिसक्यौँ। यसको प्रणाली सिद्धान्त, सिस्टम थ्योरी है, टालकोस पार्सनले विकास गरेको सिद्धान्त। ल, हामी 17मा जाउँ। वाञ्छित कार्य गराउन सङ्गठनमा कार्य जनशक्तिलाई उत्साहित र क्रियाशील बनाउने माध्यमलाई के भनिन्छ? आदेश, निर्देशन, कार्य विविधता र उत्प्रेरणा। 17 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरूले, कतिको बुझ्नु भएको छ? ल, 17 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। 17 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। ल, 17 नम्बरको एन्सर हुन्छ उत्प्रेरणा है। तपाईँ स्क्रिनसट गर्नैमा बिजी हुनुहुन्छ, ल मैले चाहिँ धेरै चाहिँ टाइम लिइनँ। ल, उत्प्रेरणा सम्बन्धी अब्राहम मास्लो अनुसार चाहिँ फिजियोलोजिकल निड्समा के के पर्दछन्? यो क्वेसन चाहिँ सोध्ने क्वेसन हेर्नुहोस् त। घाँस, बाँस, कपास र यौन, बीमा छ शारीरिक एवं मानसिक क्षति, सुरक्षा र संरक्षण, सीमा छ स्नेह, आफन्तजन स्वीकार र मित्रता, डीमा छ आत्मसम्मान, स्वायत्तता र उपलब्धि। यो अनुसार यसको सही एन्सर हो कुन? हेर्नुहोस् त, फिजियोलोजिकल निड्समा के पर्छन्? अघि पढेको होइन, घाँस, बाँस, कपासका कुराहरू है। ए को 18 नम्बरको ए को पहिलो सिद्धान्त नै त्यही हो है। ल, 19 नम्बरमा छ उत्प्रेरणा सम्बन्धी टु फ्याक्टर थ्योरी विकास गर्ने विद्वान को हुन्? टु फ्याक्टर थ्योरी भन्छ। हेर्नुहोस् त, अब्राहम मास्लो, बीमा छ फ्रेडरिक हर्जबर्ग, सीमा म्यामसी ग्रेगर, त्यस्तै डीमा छ एडाम्स इक्विटी थ्योरी। कुन हो 19 को two factor theory? Two factor theory चाहिँ फ्रेडरिक हर्जबर्गको है त। टु फ्याक्टर थ्योरी भनेको फ्रेडरिक हर्जबर्गको। ल, अर्को क्वेसनमा गएमा तलब भत्ता जस्ता उदाहरण उत्प्रेरणाको कुन आधारमा पर्दछन्, अर्थात् चाहिँ कुन सिद्धान्तमा पर्दछन्? एमा पोजिटिभ, बीमा नेगेटिभ, सीमा छ मनिटरी, डीमा छ नन मनिटरी। यो तपाईँले बुझिहाल्नुहुन्छ, यो के हो? मनिटरीमा पर्छ। अब राजनीति र प्रशासन बीचको पृथकीकरणको अवधारणा पहिलो पटक सन् 1887मा कोद्वारा प्रतिपादन गरिएको थियो भन्छ। एरिस्टोटल, बीमा छ वुड्रो विल्सन, सीमा छ कार्ल मार्क्स, डीमा छ म्याकियाभेली। ए अनुसार सही एन्सर भनिनँ मैले, यसको सही एन्सर हो वुड्रो विल्सन है त। ल, 22 नम्बरमा छ सार्वजनिक प्रशासनका पिता भनेर वुड्रो विल्सनलाई चिनिन्छ भने आधुनिक सार्वजनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक व्यवस्थापनका पिता, हेर्नुहोस् त, आधुनिक व्यवस्थापनका पिता, वास्तविक पिता भनेर आधुनिक व्यवस्थापन भन्ने आयो भने वुड्रो विल्सन सार्वजनिक प्रशासनका पिता। आधुनिक व्यवस्थापनका पिता भन्ने आयो भने हेनरी फोइल लगाउनु होला, किनकि हेनरी फोइलका 14वटा सिद्धान्तमा आधारित भएर हाम्रो शासकीय प्रणाली अवलम्बन भएको कारणले गर्दाखेरि चाहिँ हेनरी फोइललाई आधुनिक व्यवस्थापनका पिता भनेर चिनिन्छ है। ल, अब सङ्गठनमा समन्वयका प्रमुख अनौपचारिक तलका विधिहरूमध्ये कुन पर्दैन? समन्वय गर्ने अनौपचारिक विधिमा कुन पर्दैन? हेर्नुहोस् त, आत्मसमन्वय भनेको स्वसमन्वय भनेको भेटघाट, भोज भतेर, पिकनिक, सीमा छ अनौपचारिक तालिम गोष्ठी, समूह विज्ञान, डीमा छ कर्मचारी बैठक। ल, 23 नम्बरको के हुन्छ सही एन्सर भन्नुहोस् त? 23 नम्बरको सही एन्सर हो डी को, अर्थात् चाहिँ कर्मचारी बैठक। कर्मचारी बैठक भनेको औपचारिक हुन्छ है, अनौपचारिक हुँदैन। ल, 24 नम्बरमा छ निर्णयको सोच र कार्यबीचको पाटो हो भने दुई वा दुईभन्दा बढी विकल्पहरूमध्येबाट उपयुक्त अर्थात् चाहिँ प्रभावकारी विकल्पको छनौट गर्ने कार्यलाई के भनिन्छ भन्ने टाइपको छ। यो टाइपमा मैले भनिसकेको छु, विकल्पहरूको छनौट गर्ने कार्य के हो? निर्णय निर्माण प्रक्रिया हो है त। ल, 25मा जाउँ। उत्प्रेरणा सम्बन्धी चाहिँ जेड थ्योरीका सिद्धान्त विलियम अचीले प्रतिपादन गरेका हुन् भने कर्मचारी उत्प्रेरणा सम्बन्धी सिद्धान्त थ्योरी एक्स र थ्योरी why कसले प्रतिपादन गरेका हुन्? हेर्नुहोस् त, थ्योरी एक्स र थ्योरी why कसले प्रतिपादन गरेका हुन्? हेर्नुहोस् त, एक्स र वाइ भनेर अघि हामीले के पढ्यौँ? म्याक ग्रेगर भनेर पढ्यौँ होइन, म्याक्सी ग्रेगरले प्रतिपादन गरेको सिद्धान्त भनेर पढ्यौँ। हेर्नुहोस् त, नयाँ सार्वजनिक व्यवस्थापनमा एनपिएम शब्दको पहिलो प्रथम प्रयोग गर्ने विद्वान को हुन्? NPM, new public management. एमा वुड्रो विल्सन, बीमा क्रिस्टोफर वुड, सीमा छ एडवर्ड वाइडनर र डीमा छ म्याक्स वेबर। के हुन्छ? यसको सही एन्सर हो क्रिस्टोफर वुड है। एनपिएम को प्रयोग गर्ने व्यक्ति क्रिस्टोफर वुड हो। म्याक्स वेबर भनेको कर्मचारी तन्त्रका आधुनिक पिता, एडवर्ड वाइडन भनेको विकास प्रशासनका पिता भन्छ है। यिनलाई चाहिँ वुड्रो विल्सन सार्वजनिक प्रशासनका पिता, क्रिस्टोफर वुड भनेको एनपिएम का पिता, एडवर्ड वाइडन भनेको सार्वजनिक विकास प्रशासनका पिता, विकास प्रशासन भन्छ। म्याक्स वेबर भनेको आधुनिक कर्मचारी तन्त्रका पिता भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अब 27 नम्बरमा छ म्याट्रिक्स स्वरूप अर्थात् चाहिँ एल्भिन टोफ्लरले विकास गरेको हुन् भने ठाडो स्वरूप कसले विकास गरेका हुन् भन्ने छ। यो अघि हामीले भनिसक्यो, यो क्वेसन दोहोरिरह्यो है एफडब्ल्यू टेलर भनेर। नेपालमा सामान्यतया गरिने निर्णयहरू डट डट प्रकृतिका हुन्छन्, प्रस्ताव उठाएर, टिप्पणी उठाएर, मौखिक र तोक आदेशद्वारा, माथिका सबै। 28 नम्बरको एन्सर भन्नुहोस् त के हुन्छ? 28 नम्बरको एन्सर के हुन्छ? 28 नम्बरको एन्सर हुन्छ माथिका सबै है त, माथिका सबै। अब हामी 29 नम्बरमा जाउँ। निजीकरणका पिता भनेर पिटर ड्रुकरलाई चिनिन्छ भने सार्वजनिक व्यवस्थापनमा उद्देश्यमूलक व्यवस्थापनका सिद्धान्त भनेर कसलाई चिनिन्छ? उद्देश्यमूलक व्यवस्थापनका सिद्धान्त। हेर्नुहोस् त, उद्देश्यमूलक व्यवस्थापनका सिद्धान्त भनेर फ्रेड फेडलरलाई चिनिन्छ, हामीले अगाडि चाहिँ पढिसक्यौँ है त। ल, अर्को छ निजीकरणका पिता, यो डबल भयो। त्यसै गरी सार्वजनिक व्यवस्थापन प्रशासकीय व्यवस्थापन सिद्धान्त प्रतिपादन गर्ने विद्वान हेनरी फयोल हुन् भने सार्वजनिक व्यवस्थापन वैज्ञानिक व्यवस्थापन सिद्धान्त प्रतिपादन गर्ने विद्वान एफडब्ल्यू टेलर। अगाडि माथि आइसक्यो, क्वेसन ओभरल्याप भएर छ थोरै बनाउँदाखेरि, यसलाई म अर्को पटक चाहिँ इरर करेक्सन गर्छु है साथीहरू, ओभरल्याप भएको रहेछ। कार्यालयका तत्त्वहरूमध्ये तलका मध्ये कुन विषय पर्दैन? ल, 31 नम्बरको एन्सर भन्नुहोस् त, कतिले बुझ्नु भएको छ? 31 नम्बरको एन्सर भन्नुहोस्, कतिले बुझ्नु भएको छ? ल, 31 नम्बरको एन्सर भन्नुहोस् त। अर्थात् तपाईँलाई भनेको छ कार्यालय व्यवस्थापनका तत्त्वहरूमा तलका मध्ये कुन तत्त्व पर्दैन, विषय पर्दैन भनेको छ। एउटा समाज, अर्को कर्मचारी, उपकरण, कार्य वातावरण। यो भनेको यसको सही एन्सर हो यसको समाज है त। समाज चाहिँ कार्यालयभित्र पर्दैन। अर्को छ अब्राहम मास्लोले उत्प्रेरणा सम्बन्धी सिद्धान्तमा पद सोपानमा सबैभन्दा पहिलो तहमा दिएका मध्ये कुन पर्दछ भनेको पहिलो तहमा मैले भन्न फिजियोलोजिकल निड, शारीरिक आवश्यकता दिएको है। यसको सही एन्सर दिएको अघि पढाइसकेँ। अब्राहम मास्लोको हायरार्की अफ निड थ्योरीमा कति तहको आवश्यकताको चर्चा गरिएको छ भन्छ। यस अनुसार चाहिँ सही यसको एन्सर 5वटा है त। 5वटा तहको अघि चाहिँ हामीले तहहरू पढ्यौँ। सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेप एजेन्सी कसले प्रतिपादन गरेका हुन् भन्ने छ। यो व्यवस्थापनमा त आउँदैन, हामीले सार्वजनिक सेवा उसमा पढिसक्यौँ। यो भनेको एमा छ मार्गरेट थ्याचर, बीमा छ रोनाल्ड रेगन, जीमा छ जोन मेजर, डीमा छ ली क्वान you. यसको सही एन्सर हो कुन? नेक्स्ट स्टेप एजेन्सी भनेको बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले अवधारणा गरेको प्रशासन सुधारको मार्गचित्र सन् उन्नाइस सय कतिमा बयासीमा पेश गरेका थिए। 80को दशक मिति आयो भने सन् 1982, बल्ल सन् 1991मा नागरिक पटापत्रको सुरुवात भएको देखिन्छ। ल, आजको क्लास कस्तो लाग्यो? आजको क्लासलाई यहीँ इन्डिङ गरौँ साथीहरू, एक दुईवटा इन्क्वायरी भए लिन्छु, नत्र इन्डिङ गरेँ है त आजको क्लास। ल, अलि लामो क्लास हो यो टपिक, केही इन्क्वायरीहरू छन्? ल, होइन भने आजको क्लासलाई मैले इन्डिङ गरेँ है त साथीहरू। ल, हामी भोलि अर्को क्लासमा उपस्थित हुन्छौँ। ल, ल, यहाँ क्लास भइसकेपछि क्लास भएका साथीहरूले एन्सर भनेर नबस्नु होला, तपाईँलाई कन्फ्युज भयो भने भिडियो हेर्नु होला, एन्सर चाहिँ म पठाइहाल्छु। तपाईँले चाहिँ यति नम्बरको यति, यति नम्बरको यति टिप्न पनि सक्नुहुन्छ, स्क्रिनसट लिए पनि हुन्छ। यो क्लासको मैले चाहिँ एन्सर चाहिँ राख्दिनँ ल, मेरो त्यो भनेको दुर्बल गुण हो। ल, क्लासमै पढाउँछु म, एन्सर चाहिँ राख्दिनँ है, छुट्यो भने राखिदिन्छु, छुटेन भने म राख्दिनँ है त। ल, धन्यवाद। ल।